हो त्यो उ त्यो छेउको त बुढोले यहाँसम्म राखौँ भन्नुभएको थियो, भयो साह्रै ग्याप भएको त नराम्रो देख्यो। अनि अलि यता भनेको त ऊ त्यो फुल जान्छ अरे। अब त्यो उखालिदिने के हो नि त, अब आफै उम्रेको के सारिदिने भयो के, कता सारिदिने त?
होइन, यो फुललाई त्यहाँ
ए उता। अँ ठिकै छ है, कति राम्रो आफै उम्रेको है, आफै उम्रेको हो, आफै उम्रेको बिउ त पुगेछ कि के हो क्या। ए यस्तो राम्रो भएछ, कति छाँटेर फाल्यो होइन, अझै बाक्लो भएछ, अझै अर्को भयो नि, अलि राम्रो राम्रो राख्छु अनि अझै बाक्लो भएछ। यता एउटा दुइटा यता सार्ने यता सार्ने है, कति राम्रो पानी परेको रहेछ कि। 1 बजीसम्म ठुलो पानी देखाएको थियो, त्यहाँबाट 2 बजीबाट फेरि पानी छैन। बुढोले त्यो बोरेर हाल्न लाउनु भएको छ कि। हो फुल त पानी पऱ्यो भने त यस्तो बोट बिरुवा यस्तो राम्रो हुन्छ क्या। पानी पर्छ नि, बर्खा लगाएपछि पानी पर्छ नि गरे। ए मिस्त्री इङ्ग्लिसमा के भन्छ होला है? यस्तो काम गर्ने मान्छेले के भन्छ होला है इङ्ग्लिसमा? म छोरीहरूलाई सोध्नु पऱ्यो।
वर्कर।
वर्कर।
होइन, यसलाई के भन्छ चाहिँ इङ्ग्लिसमा? काठ बनाउने कार्पेन्टर भन्छ। यसलाई चाहिँ
अब लेबर भन्नु मिलेन बिचरा है। मिस्त्री।
हेड मिस्त्रीलाई।
हेड मिस्त्रीलाई।
लेबर भन्छ रिसाउनु।
अँ अँ ए यस्तै कि यो साइजमा कति मिटर छ? यो ठ्याक्क मिलाउनु न, राम्रो देख्छ। यो कति मिटर?
धेरै पर्छ नि त फेरि।
हँ? हो त्यो ठ्याक्कै अनुसार के ठ्याक्कै राख्ने के त्यसरी।
यो ठ्याक्कै 24,000।
हो।
यो 24 यहाँ नि।
ए हो।
24।
24 त।
इन्जिनियर।
24 त यहाँबाट आयो नि त बुढो। ठिकै छ।
त्यही त नि।
ल ल।
गार्डनर भन्छ, गार्डनर।
ए गार्डनर, गार्डनर। ल अँ गार्डनर इन्जिनियर गरे। ल पानी फुसफुस पऱ्यो। हिलो हिलो भयो फेरि। ए आज त कामदार भन्छ खेतालो मास्टर के अरे हेड मिस्त्री।
हेड मिस्त्री।
हेड मिस्त्री। काम कतिसम्म भ्याउनु भयो? भोक लाग्छ, तातो चिसो के खानुहुन्छ?
छानेको जाँड।
ए छानेको जाँड?
छानेको जाँड।
भाते जाँड?
भाते जाँड।
कि कोदोको जाँड? ल।
हुन्छ कि।
कहाँ यहाँ छ त?
उता ठुलो है।
ल मेरो बुढोलाई बन्चरो पनि चाहियो अरे, ह्याम्बर पनि चाहियो अरे होइन। अब हेल्प त गर्नै पर्यो होइन। आफ्नै भ्लग हेर्दैछु है। पानी फुसफुस परेछ होइन, कपडा धोएको 2 बजेबाट काम पानी दिएको छैन नि त होइन। ल आज यस्तो छ कि होइन। ल गार्डनको हालत के हालखबर मेरो अपडेट आजको कति राम्रो भएछ र। पानी फुसफुस पानी पऱ्यो भने त्यो बोट बिरुवा कति राम्रो हुने क्या। यहाँभित्र छ नि सामान हेर्नु न, यहाँ कति छ। ह्याम्बर त यहाँभित्र छ अरे कि। ह्याम्बर त बुढोको टुल बुक्स यहाँ छ होइन। ह्याम्बर अनि बन्चरो भन्नुभएको छ होइन। बन्चरो चाहिँ अब त्यही कालो बक्समा स्टोर बक्समा छ होला होइन। ए सामान पनि जे पनि चाहिने जे पनि चाहिने होइन। छ्या यस्तो ल यहाँ बुढोको बन्चरो यस्तो। यो पनि कोइलाहरू पनि केही नराख्ने माथि सबै यहाँभित्र हाल्ने राख्ने भनेर ल्याएको र खोइ त दुइटा छ अगाडि पछाडि। खोइ त सामान जति स्टोर जति भयो भने नपुग्ने मान्छेलाई।
पायो। Thank you very much.
ल मेरो बुढो त मल्टी ट्यालेन्ट त मल्टी ट्यालेन्टेड नै हो के।
ए।
ए ल ल हेर्नु त है, पहेँलो सेतो पनि थियो नि त। ए पहेँलो सेतो अनि पिङ्क कलर हो नि त, तिन रङको हो नि त बुढो। सबै अब सबै पिङ्कको पिङ्क मात्रै परेछ, सेतो र त्यो पहेँलो त हराएछ, मरेको रहेछ। मैले तिनटै कलम गरेको कि यो गुलाबको फुल त्यो ठुलो ठुलो भएर होइन। ए किन्यो भने त कति छ, 30-35 पाउन्ड भन्छ। फुट्यो ल बाङ्गे गयो। ए भएन, फुटेको के हुन्न, उतातिर पारिदिनु के हुन्न। ए फुट्यो बिचरा, बाङ्गे उस भएको हो कि। ठिकै भएछ त हौ।
गोराले राम्रो देखेन, अलि राम्रो देखेन भनेको त बल्ल मेरो बुढोको दिमागमा मनमा के पलाएछ। कति छिटो होइन, मैले भाँचिदिएको थिएँ नि त यहाँ बिचबाट होइन, कति छिटो पलाइ भ्यायो कि यिनीहरू कोपिलाले नेक्स्ट इयरलाई होइन। अब यहाँबाट यी निस्किसक्यो क्या छेउछेउबाट होइन। अब यहाँबाट निस्किन्छ, यहाँ पनि भाँचिदियो, यहाँ पनि भाँचिदियो होइन। फुलेकोबाट यी भाँचिएपछि साइड साइडबाट कोपिला निस्किन्छ क्या त्यस्तरी होइन। फुलिसकेपछि अब यो फुल्दैन, यत्तिकै हो। अब नेक्स्ट इयरलाई कोपिला होइन। यसलाई ठाउँ खाइदियो होइन जेरेनियमले, यसलाई पनि उखालिदिनु पऱ्यो, उखालेर त्यहाँ हालिदिनु पऱ्यो होइन। के के हो, ठिकै छ होइन। घामै लागेन, यो बुढोलाई पानी ल्याइदिनु अरे क्या, के धेरै भयो न बसेन होइन। बुइ कता ढ्वाक्क ठोकेर पोखिने कि भन्नुपर्ने। ल ल ल ल, मेरो बुढा त पानी र त्यो बाल्टिनको पानी र ल्याएको थियो। ल ल, झारू ल त्यो लामो होइन।
अन्त हरियो झार्नु भयो मलाई, हरियो कि हरियो
ल हेलो नमस्ते छाज्यालो, welcome to my foodie Gursini vlog होइन। फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। भिडियो बनाउनु त केही त आज प्लानिङ थिएन होइन। बिचरा बुढोले पानी परिरहेछ होइन, बुढोले त्यो बोरा हाल्छु भन्नुभयो, अनि हाल्दै गर्दाखेरिको यसो क्याप्चर पनि गर्नु मन लागेर क्या होइन, अनि भिडियो बनाइहालेको। पानी 2 बजीसम्म देखाएको थियो होइन, आज 3 बजे पनि देखायो। कपडा हिजो पनि धोएन, अस्ति पनि धोएन, आज त 2 बजेबाट काम के अरे पानी देखाएको थिएन, अनि हावा देखाएको थियो। 2 बजीबाट भरे 8-9 बजीसम्म त उज्यालो हुन्छ, 9 बजी 9:30 बजीसम्म त्यति हावाले पनि सुक्छ भने कपडा धोएको। अहिले यसो सुकाउनु पऱ्यो भनेको त 2 बजे फेरि 3 बजेबाट पनि पानी रहेछ के, बर्बादै भयो होइन। अस्ति नै ल्याएको थियो के अरे ऊ के कपडा सुकाउने राख्नुपर्ने चाहिँ त्यो च्याल अलि उसै भएर फेरि मेसी देखिन लाग्यो भने ल्याएन है, बर्बादै भयो। कहाँ सुकाउने त्यो चिसो पानी, हिरो लाउने। फेरि त्यो बुढोले फेरि त्यो डन्डी पनि त्यो टेन्टको त्यो के उस पनि किन निकालिदिनु भएको होला, नत्र नि यसो गरेर माथि कपडा सुकाइदिन्थ्यो नि। बर्बादै भयो। बुढोले त्यो प्लान्टलाई घाम छेक्यो भने छेक्छ भनेर के सबै निकालिदिनु भएको भन्छ के अरे, टेन्ट नराख्ने अरे क्या, अहिले चाहिने बेलामा मात्रै टाल्ने भनेर निकालिदिनु भएको अरे कि। हुन पनि हो कि घाम पोहोर त सिमी कति नभएको, फेरि सिमी देखाउँछ युट्युब फ्यामिली मेरो छ्या त्यो एउटा दुइटा भएको पनि नेपालमा कृषकहरूले कति फलाउँछ होइन, बिचरा उहाँहरूको कति फलाउनुहुन्छ। म चाहिँ जब त्यो एउटा दुई चारवटा सिमी बढी भेन्टा हुँदाखेरि यति खुसी खुसी हुने के म फेरि आमामा बुरुक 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 बुरुक। ल कस्तो राम्रो भएछ नि त यो भङ परेछ नि त बिचरा, पुरानो पनि भयो नि, कति वर्ष भयो होइन। खुर्सानी राम्रो भएछ नि त हो होइन। त्यो फुल, त्यो गुलाबको फुल, भेन्टा, चिप्ली भिन्डी भेन्टै भन्न आउने के मेरो खुर्सानी त फुल्न लाग्छ नि त, बत्तीलाई हाल्दैछ कि। अब फुलेपछि होइन, फुलेपछि यता फल दिइहाल्छ नि त होइन। यस्तो भयो त। अब यो लसुनको पात कति राम्रो भएको छ कि होइन। जेरेनियम फुल त राम्रो हुन्थ्यो, जेरेनियम हो कि फुल्ने लगाएपछि जब फुल्न लागेपछि होइन, चिसो युकेको त्यो अक्टोबर नोभेम्बर नलागेसम्म त फुलिराख्ने के होइन। ल अब पानी चाहिँ देखाएको छ होइन। ऊ हगेर चराले हग्ने के अति होइन। ए ल अहिले त घाम लाग्यो फेरि होइन। कपडा त के गर्नु, बुढोलाई राखौँ भन्नु पऱ्यो, टेन्ट टाल्नु पनि भन्नु पऱ्यो, कपडा त सुकाउनु पऱ्यो होइन, धुनुपर्छ होइन। एक दिन बेरेर कपडा धुनुपर्छ गाँठे भएन। पानी पानी देखाएको छ भाइ। भिडियो त क्याप्चर गरिदिन्छु कि मेरो बुढो बिचरा मेमोरी हुन्छ नि, यस्तो बल हुँदाखेरि उमेर हुँदाखेरि यस्तो यस्तो गर्नुहुन्थ्यो, काम पनि गर्नुहुन्थ्यो, घरको काम पनि गर्नुहुन्थ्यो भनेर एउटा सम्झना हुन्छ नि त ऊ। ल होइन बुढो, हो कि होइन?
हो। त्यो कुरो त हजुर एकदमै हजुर, कुरो त हजुर के भन्नु खोजेको
यो दुइटा बुट्टा बोट होइन, यो दुइटा एकै ठाउँमा ऊ मैले सार्छु भन्दा भन्दा बिर्सिने के, मलाई पनि बिजी हुने।
होइन।
दुइटा हो कि, दुइटा छ कि यो एकै ठाउँमा।
यो पनि थाहा छैन नि, फोन छ नि त, त्यही
यसरी ल एउटा यो पनि सम्झना हुन्छ नि त, जहाँ गर्दा कति चल्छ होइन।
होइन है। फेरि यहाँ
पानी परेछ होइन।
सिमीले धुलो ठेने गरेर
ए औँ हेफीबाट त औँ हो के हुन त, हेर्न म नमरेको होइन। यो ठुलो खाले पनि हुँदो रहेछ कि, राम्रो त राम्रो हुने कि, यो फुल पनि राम्रो हो नि त।
फुलको नाम पनि सरी थाहा छैन। यो रोज बाइक, रोज बाइक।
युवराज नाम युवराज हुन्छ।
रोज के रोज भनेको। आइ यो फेरि के फुल हो यो फेरि यस्तो? पतेना राम्रो भएछ कि है। भोलि त दाल भात खाने हो, दाल भात खाने हो, दाल। ए कोपिला हाल्यो, कोपिला हाल्यो रहेछ यहाँ फुल्नलाई होइन, फुल राम्रो फुल्ने कोपिला हालेछ। त पहिला पहिला भन्दा त त्यस्तै राम्रो भएको त होइन है। पानी खानुपर्छ टिप होइन, भोलि चटनी भात, भोलि त भात खाने हो ल होइन। म त बिर्सिरहेको, हरियो लामो झाडु ल्याइदिनु भनेको त बिर्सिरहेको छु। चाबी छ बुढो भन्ने, अँ ड्याममै म छ भन्नुभयो होइन। मैले मेरो चाबी पनि खोजेदेखि पक्का बुढो लयो होला भनेर म पनि निस्केको नि त। अहिले त ढोका ड्याममा खोइ चाबी बुढो भनेको त गोजी छामेको छामे सातै गएपछि यसो ढोकामा हेरेको त ढोकामा रहेछ क्या। छ्या आमा, एकचोटि म कस्तो अड्केछु नि अझै राति के घर कोही नभएको बेलामा। थ्यात्तेरिका। यहीँ बस्नु भयो, चाबी बुढो बाहिर छ कि होइन। अस्ति नै पनि म के अरे बाहिर गएको थियो, हिँड्दै गएको थियो, अनि चाबी त बाहिर रहेछ क्या। टकटक गरेर यसो हेरेको त गोरो रहेछ, गोरा रहेछ होइन। अनि हेर्नुपर्छ नि त, यता झ्याप्पै खोलिदिनु हुन्न क्या नि। हेरेँ नि बिचरा सपिङ गरेको ब्याग रहेछ। अनि म त अनि ढोका खोलिदिएँ, अनि खोलिदिएको त चाबी के बाहिर छ भनेर भनेको त बाहिर रहेछ कि। कति बेलुका साँझ कति सबै काममा कति गर्नु 3-4 घन्टासम्म त्यस्तो भएछ होइन। के भन्नुभएको थियो ल, कस्तो कराउँछ कि चप्पल प्याट प्याट च्याप च्याप। ए साँच्चै यो गमला नि अस्ति हल्का पखालेको यहीँ अनि राखेको त बिर्सेछु है। थत्ते यहाँ छ कि कुचो छ्या पानी पानी भएछ होइन। त के को मैले यो पनि झरेछ कि ठिकै छ। घाम देखाएछ, घाम लागेछ, त्यही फुसु पानी परेछ।
टेन्ट लगाउने हो भने
लाउनुपर्छ कि के, कपडा त गनाउला नि भाइ, कि हिटरमा सुकाइदिने होला?
हुन्छ नि। होइन,
यस्तो गर्मी कि हिटर लाउने भाइ है, बेसी रन्केल नि गयो मेरो बुढो बिचरा।
पातलो कि फेरि अहिले टेन्ट लगाइदियो भने हुन्छ कि।
भित्र सुकाइदिनु पऱ्यो।
साह्रै हावा लाग्यो भने त्यो माथि खोलिदियो कि, तर
ल ल
फेरि भर्दै जान्छु।
त्यस्तो रहेछ होइन। त कस्तो कोपिलो लगाएको है गुलाबको फुल।
अब त अगाडि उनीहरू खाने के, ऊ त अगाडि के, तर त्यो बोर्डर के त्यो
कहाँ गरे? ए बुढोले भन्नुभएको यस्तो अब यो फुल्न लागेपछि यो हाँगा पलाउँदै जान्छ नि त, फुल्दै जान्छ। अनि यो यहीँसम्म आउँछ कि, अनि हिँड्दाखेरि पनि पानी पर्दाखेरि कपडा पनि रुद्ने, अनि बाटो चाहियो नि त, खुल्लाले हिँड्न नसक्ने कि होइन। त्यही भएर बुढोले यहाँ यस्तो के भन्छ ट्रेलिङ के अरे त्यो सपोर्टर के सपोर्ट गर्ने कि के बार होइन, फेन्स यहाँ लगाइदिनु भन्नुभएको छ कि, यसरी लगाइदिन्छु भन्नुभएको छ कि, त्यही भन्न खोज्नुभएको होला। अस्तिदेखि त्यसो भन्नुभएको छ, राखिदियो है भन्नुभएको छ। अँ अँ भने झ्वाम्म आउँदा चाहिँ यहीँसम्म आउने कि, अनि पानी यहीँसम्म आउँछ हिँड्दाखेरि होइन, भिज्ने कि खुट्टामा लाग्ने, कपडा भिज्छ क्या, प्यान्टहरू भिज्ने कि। अँ है पहिला मेरो यहाँ कस्तो अर्को कस्तो अर्को यहीँ कस्तो झाडी थियो, ऊ त्यो छ नि छिमेकीको, हो त्यस्तै थियो क्या, यो लपक्कै भिज्ने ए यहाँसम्म थियो कि यो ढोका यहीँसम्म हल्को हल्को यहीँसम्म, ए चाबी ढोका यहीँसम्म थियो कि, ए कपडा कति रुत्थ्यो भिज्ने। ए उखालिदिएको सबै यिनीहरू सबै। के आयो सानो, म यहाँको बुट्सबाट सामान आयो कि, सामान आयो, सामान आयो, सामान आयो। यो बुढोलाई हजुर ट्राई गर्नु है भनेर देखाएको कि यो पर्दैन भन्नुभएको छ क्या, कप्नु नल्याउ पर्दैन भन्नुभएको छ कि। के अरे कहिले कहिले त्यही वाइ वाइ च्याउ च्याउ दिदीले दिनुभएको छ नि त त्यो के त्यही कस्तो युएसबी के भन्छ त्यो जोडेर क्या, त्यही तातो पानी लान लान लग्यो अनि त्यही राख्यो, अनि कस्तो मजा हुँदो रहेछ नि, नल्याउ भन्नुभएको छ क्या। अब त कप्नु नल्याउ, कहिले त्यो रामेन, कहिले त्यो के अरे उस वाइवाई च्याउ चाहिँ लान्छु भन्नुभएको छ कि। मैले हिजो लिएर आएको नि त, ट्राई गरेर पढ, अब त नल्याऊ भन्नुभएको छ कि। नुडल त्यही लान्छु भन्नुभएको छ कि भाडामा। के रहेछ न यहाँ, के रहेछ, के रहेछ। लास्ट इयर त यतिखेर त फुलिभएको थियो जुनमा त।
है।
मेको सेकेन्ड विकमा त कोपिला लागिसकेको थियो।
ठिकै भयो।
ठिकै छ, ढिलो फुल्छ ढिलोसम्म रहन्छ होइन।
त्यही त। सम्झी सम्झिन आउँदा ठिक्क फुले हुन्छ। आउँदा welcome फुलको माला बनाएर।
हो र, त्यारे फुलको माला।
फुलको माला।
अर्को महिना मेरो सम्झी सम्झिनेहरूलाई बोलाएको छु के, इन्भाइट गरेको छु उहाँलाई, निमन्त्रण पठाएको छु के उहाँलाई, मेरो सम्झी सम्झी परिवारलाई। ओहो ल भयो होइन।
त्यो हालिदियो भने त्यो अस्ति जस्तो उता अगाडि जाने कि होइन। सिमेन्ट हो कि समस्या कि।
देखि बल्ल भने अँ अझै मैले पनि हालिदियो नि ल अझ बल्ल। मैले कतिचोटि भन्दाखेरि नभन्ने, पर्दैन पर्दैन भन्ने, अझै अहिले त यसो मैले हाल्छु भनेर आएको थिएँ कि अरे कि गोराले त्यसो भन्यो भनेर बल्ल। यस्तो देखेँ अहिले त, यस्तो देखेँ, यस्तो देखेँ। घाम लाग्यो होइन योको वेदर भर्खर अहिले एकछिनमा फेरि फुसफुस फुसफुस पानी पर्छ।
त्यही त।
के गर्न लाउनु भएको भनेको त यो पल पलमा हाल्ने अरे क्या, यो यता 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 पल पलमा राख्ने अरे कि। चप्पल धुने त हो नि, हेल्प गरेको कि उता लागिदिन्छु भनेको त। ओहो कस्तो गह्रौँ रहेछ यो त भाइ, दुइटा हातले उचाल्नुपर्छ। बुढोलाई हेल्प गरेको के, हैट भयो दुइटा उचाल्नु पऱ्यो, सकेन एक हातले त। यता पानी छ नि त, पानी परेको परेको छ, यता पानी थापेर लैजाउँ न, उता अगाडि धुनु पऱ्यो कि। यहाँ छ नि त पानी, यहाँ हुन्छ लानु पऱ्यो कि उता। ए आकाशको पानी हुँदा हुँदा होइन, किन पानी पनि सेभ, पैसा पनि सेभ गऱ्यो नि अझै। यहाँ अगाडि पखाल्नुहुन्छ भनेर के बुढोलाई यहाँ ल्याइदियो न बुढो।
यहीँ खाल्टो भयो अस्ति सिमेन्टको पलाउनु थियो, यो त सिमेन्ट लाउँछ यहाँ नि।
झार उम्रिने कि होइन, झार उम्रेको उम्रे गर्ने कि फेरि।
हो,
अँ भयो त हो, त्यस्तै गरिदिनु।
झाडुमै हाल्ने कि फेरि
अँ त्यही त। ओ त्यस्तो भयो होइन, देखाउँछ है युट्युब फ्यामिली।
लगाएको फेरि
ओहो आज त भ्लगै गर्ने उसै थिएन होइन, मुडै थिएन, प्लानिङै थिएन, सोचै नै थिएन होइन। ल अहिले त यस्तो भयो कि यो पनि फुल्न लाग्छ। त्यति राम्रो भएन यो फुल, यस्तो भयो कि अहिले त है, राम्रो देख्यो अहिले त, अलिक भिरालो भिरालो कि होइन। सम्म बनाइदिउँ भन्यो भने यो ग्यासको अरे के, यो जी लेखेर ग्यासको अरे के त्यो होइन। अनि अघिको ल त्यो माकुर ज्याले यहाँ पनि माटो हालिदिउँ भनेको त साँच्चै भोलि के हो भने त्यहाँ नटहरू के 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 गर्नु पऱ्यो नि त होइन। न त यहाँसम्म यो लेभलसम्म राखिदियो त होइन, त्यहाँ फेरि उस छ भेन्टिलेटर होला होइन, त्यो होइन मिल्दै मिलेन कि होइन। उस राख्नु बुढो त यस्तो बिजी भयो
बल्ल छिटोको देखेछ चारपाटे चारपाटे
होइन, बल्ल राम्रो देख्यो, चिटिक्क राम्रो देख्यो चारपट्टि। ल भयो, ल आज मेरो काम सिद्धियो होइन। यही चप्पल यहीँ हो त, अहिले पखाल्नु पर्ला।
ठुलो देखेछ क्या।
ए अँ है, अँ राम्रो देखेछ नि।
पहिला कस्तो थियो नि नलाउँदा है
त्यही त। के भन्छ यो स्ल्याब, के स्ल्याब पनि दुई तिनवटा त कस्तो हल्लिएको थियो क्या, सबै बुढोले निकालेर बनाउनु भएको के।
स्ल्याब बङ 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 आउँछ।
हिँड्दाखेरि के कपडा कपडा बङ्गलङ बङ्गलङ के उस हुन्थ्यो क्या। अनि यहाँ पनि होइन याद गर्नुभयो होला नि मेरो सुरुबाट हेर्नु हुने मेरो युट्युब फ्यामिली होइन। यहाँ ओ त्यस्तो जस्तै त्यो प्लान थियो कि सबै निकालेर हामीले बनायो कि हल्कै बुढोले आफूले बनाउनु भयो कि।
यहाँ अस्ति पनि सिमेन्ट भऱ्यो क्या, सिक्यो उसले अन्त बालु है फेरि तल कि सबै त्यो पानी के हो कि सब तल गयो कि पानी हाल्नु सबै तल हाल्छ कि।
कसो जाँदो रहेछ त, कसो जाँदो रहेछ त।
कपडा सुकाउनु पऱ्यो क्या। अहिले त भर्खरै हेरेको त घाम के अरे पानी देखाएको छैन क्या। अनि के अरे 5 बजेबाट बल्ल पानी पर्छ अरे, 2-3 घन्टामा त सुक्छ होला क्या। बेसरी हावा लाग्छ क्या होइन। हेर्नु त हिजो 2 दिन पानी परेको होइन, कति गार्डन पनि कति सफा देखेको कि होइन, घाम लाग्यो कि। कपडा सुकाइदिनु पऱ्यो। ल कपडा पनि सुकाएँ होइन, सुक्ने कि नसुक्ने हो, 5 बजेबाट त कहाँ पानी देखाएको छ, 3 बज्न लाग्यो। मेरो ए बुढो पनि काम सिद्धै क्या हो बुढो। यहीँ सुकोस् कि होइन, यहीँ सुकाइन्छ, घाम लाग्छ मजाले। 3 बजीसम्म त घाम छ क्या, 5 बजेबाट फेरि यो अलिअलि पखाल्छु अनि हेरी यहीँ थाप्छु। हिजो कहाँ थियो यो धारा छ क्या, यो पानी ठ्याक्क त्यहाँबाट पानी उसो हुने क्या, भिज्ने क्या होइन। ठ्याक्क बुढोले यो जोड्नु भयो कि यो के भन्छ यो पाइप कालो, अनि ठ्याक्क पानी थप्छ कि फुलमा हाल्न पनि हुन्छ नि यो एक बाल्टिन भनेको नि होइन। पखालिदिनु पऱ्यो। ए पानी पऱ्यो भने त फेरि कति मैला हुने होइन, त्यो धुलोहरू कताबाट आउँछ होला है कालो कालो। सोयाबिनको क्या अस्ति नै बराबरले खायौँ होइन, फ्रिजमै थियो कि है, खोलेको 3 दिनभित्र खानुहुन्न भन्छ कि, ठिकै छ फ्रिजमा राखेको हो कि, खाइदिनु पऱ्यो कि होइन। म सानो खान्छु बुढोलाई, यो पनि मिठो हुन्छ। आमामा हङकङमा त यति त खान्थेन होइन आमा। ए रिगरे पो नभएछ। ल मेरो फेभरेट नुडल होइन, हिजो पनि कस्तो खानु मन लागेको थियो, खाएन कि होइन, दिउँसो भात खाएको टन्नै, अनि बेलुका त त्यो अलिकति बासी पकौडा थियो त्यो खाएको कि। अनि ल अब फेभरेट फेभरेट छ कि होइन। ल मस्यौरा मेरो फेभरेट, यो टेस्कोमा पाउँछ नि के हो ससे, त्यो पनि फेभरेट होइन। यो त अब नुडलमा त झोलवाला नुडल बनाउँदा त अधुरै हुन्छ नि त मेरो लागि त होइन। अब बुढो होइन, फिस बल त हाल्नै पर्छ। अनि फेभरेट मोमो होइन, कोरियन नुडल हो कि। ल अब खान्छु। ल यहाँ खानु पऱ्यो क्या, झोल त अलिक थोरै भइसक्यो क्या, ठिकै छ, थप्दैन पानी थपेन क्या है। ल यो चाहिँ अलिक चिसै छ नि त, रुगा लाग्छ भनेर बुढोले त खाएर जानुभयो होइन, मेरो त यहीँ छ क्या। ल युट्युब फ्यामिली खाएँ है, तातो तातो पनि खान सक्दैन। बाहिर त निलो ल हावा चल्यो फेरि। अघि 5 बजे देखाएको थियो, अहिले फेरि 4 बजेबाट देखाएको छ क्या पानी, 30% देखाएको छ के अरे, नपर्ला नि भनेर उठाएको छैन क्या, अँधेरो पो भयो अहिले। ल खाएँ युट्युब फ्यामिली। यो न्युट्रेला के मसला, सोयाबिन पनि भन्छ होइन, कहाँ मिठो हुन्छ कि यो च्याउच्याउमा हालेर खाने। झोल अलिक कमै भएछ, ठिकै छ होइन। कस्तो चिप्लो भएको। काम छ। त हो झ्याम्म है च्याउसँग। यो सानो महिना ल फिस बल मोमो, मोमो कहिले कहिले मोमो राख्नु, अनि फिस बल यो च्याउ क्या कस्तो खान्छ त्यसको सुप बनाएर क्या। मसला।
हङकङमा क्या त्यो नुडल क्या, के भन्छ, च्याउचाउ क्या, त्यो झोलवाला थुक्पा चाइनिजको, त्यो के भन्छ, त्यो मिसिनमा राख्थ्यो, त्यो यस्तो यस्तो भन्थ्यो नि, च्याउचाउसँग क्या खान्थ्यो गर्मीमा, यस्तो मजा आउँथ्यो होइन। यो भयो खरबुजाको जुस। मैले त प्रायः जस्तो चाउचाउसँग त यही खान्थेँ कि, सोयाबिनको, सोयाबिन पानी, सोयाबिन मिल्क। कोही कोही सम्झेको। पानी परेछ नि, 5 बजे त 60% देखाएको छ। हिजो क्या कस्तो खानु मन लागेको च्याउचाउ। निकै दिन भयो थियो नि त च्याउचाउ नखाएको। आज त भात खाने भनेको कि, दाल भात पकाएर त्यही लौका र त्यही लौका आलु दुई तिनवटा छ कि उम्रेछ, अनि त्योमा हल्का छिपछिप झोल बनाएर भात खाने भनेर भनेको, बुढोले खान्न, हेभी हेभी भएर हुन त झन् अस्ति ढेँडो खायो। अनि अस्ति पनि ढेँडो खानुभयो बासी भात होइन, बासी ढेँडो। हिजो पनि त्यो भात थियो, किन फाल्ने भनेर हिजो पनि भातै खानुभएको नि त, त्यही भएर खान्न भन्नुभयो। बरु भरे बेलुका सुक्खा रोटी पकाउँछौ, झ्याउ नलागे गरेँ कि, त्यो तरकारीसँग गरेँ कि, ल ल भनेर नि भरे चाहिँ त्यही दाल पकाउँदैन, अब सुक्खा रोटी खायो भने अब सानो मैयाले पनि त्यही खान्छ होला। कुखुराको दुइटा अस्ति नै ल्याएको 1 किलो दुइटा दुइटा पकाएर बुढोलाई पकाइदिएँ अस्ति गएको हप्ताको छुट्टीमा दुइटा फ्रोजन गर्दै थिएँ कि खान नसकेर त्यही निकालेको छु। अनि त्यसको हल्का झोल झोल बनाएर लौका ल्याएको छु हिजो, अनि लौका अनि आलु राखेर त्यसको झोल बनाएर आज बेलुका त सुक्खा रोटी खाने, म पनि त्यही सुक्खा रोटी खान्छु। सुक्खा रोटी भन्दाखेरि मलाई त त्यो प्लेन पराठा क्या, सरी, प्लेन पराठै खानु मन लाग्ने कि फेरि। मलाई भने त्यो आलुहरू, आलु पराठाहरू मन परेन क्या, ठिकै लाग्यो क्या मलाई। पानी अलिअलि खान्छु, त्यो ठिकै लाग्छ क्या प्लेन पराठा, प्लेन के अरे आलु पराठा। पहिला पहिला पहिले प्लेन पराठा खाइरहेको, अनि आलु पराठा घरमै बनाएको मलाई ठिकै लाग्यो। अनि रेस्टुरेन्ट पनि खाएको थिएँ नि त, ठिकै लाग्छ क्या मलाई नि आलु पराठा त। घरमै प्लेन पराठा घिउ होइन, घिउले घिउले क्या मिठो हुन्छ। ल, भिडियो लामो भयो है, ल कट गर्नु पऱ्यो। अब भरे फेरि मेरो करी अनि सुक्खा रोटी पकाउँदै गऱ्यो भने भिडियो क्याप्चर गर्छु अलिकति है। भिडियो कम गर्छु भन्नु सकेन होइन, यता गऱ्यो उता गऱ्यो, फेरि भ्लग त ए मेमोरी हुन्छ भयो भनेर क्याप्चर त गरै मन लागिहाल्ने भाइ, के होइन, लत जस्तै भाइ यो भ्लग पनि। अलिअलि अब पैसा पनि झरेछ नि त, अलि राम्रो राम्रै भएछ होइन, कहिले 200 पुग्छ क्या, 200 न त्यति भयो चाहिँ मलाई होइन, यसो पकेट खर्च, यसो आफूलाई यसो कभर किन्ने पैसा त बच्छ क्या होइन। फुसफुस पानी परेछ क्या सब्जीमा कि तरकारीमा। पात हालिदिउँ न होइन, पात टिप्नु पऱ्यो अझै 2-3 दिन राख्छु भनेर क्या अझै। यति अलि खोइ त अलि उखाल्ने बेला त अलि भएको छैन क्या होइन, काट्ने बेला भएको छैन। त्यो मासुमा राख्यो भने यति राख्दै त भयो होइन। के टिपी चाहिँ यति छोटो होइन। यहाँ काँक्रा सार्दैछु कि फुसफुस पानी पऱ्यो। यस्तो भएको छ कि मासु होइन। बत्ती पनि बालिदिउँ न। ल चट्ट, ल झोल पनि बाक्लो भयो, यति भएपछि पाक्यो होइन। ल मासु पाकिसकेछ। अब यो लसुनको पात हाल्छु अनि स्प्रिङ ओनियन पनि हाल्छु है।
स्प्रिङ अनियन पनि राखेँ होइन, फ्रोजन गरेको होइन। ल यम्मी देखेँ क्या मङदिङ कस्तो मिठो बसाएको छ घाँटे। नुन त चाख्दैन होइन, पूजा गर्छु, पूजा गरेको छैन होइन। पिठो पनि मुछेर राखेको छु होइन रोटी खानलाई। अब पूजा गर्छु अनि रोटी हाल्छु। छोरी चाहिँ फेरि के हो एक्सपायर भएछ, अनि के अरे यो विकेन्डमा मेरो छोरी आउँछ नि त, आफ्नो दिदीलाई के अरे उस बनाएर खुवाउने अरे के कप केक। अनि गयो बिचरा, अनि के ल्याउनु छ मम्मी भन्थ्यो। अनि दुध सिद्धिन भोलिलाई मात्रै हुन्छ, दुध अनि पाउरोटी ल्याइदियो भनेको छ कि। अनि बिचरा कामबाट आएर लिडल गएर आउँछु भनेको छ कि। ल पाक्यो, अब ढाकेपछि पाकिरहेको छ होइन। ल कस्तो ल त कस्तो मिठो भएछ होला है, नुन त चाख्दैन। ल यहाँ के त्यो ल होइन, अहिले त फेरि घाम लगाएको होइन, घाम लाग्छ त्यतिकै। अहिले हो सिद्धिएको यो सौँफको धुलो कि। अनि यो मैले त सब्जीहरूमा अनि माछा मासुमा पनि एक चिम्टी के, एक दुई चिम्टी, एक चिम्टी त दुई चिम्टी जति हुने फुर्र फुस्सा फुस्सा हालिदिन्छु कि होइन, राम्रो होला भनेर ब्लेन्ड गर्छु कि होइन। ल यस्तो भयो होइन। त्यो अस्ति नै नि सौँफको धुलो त ठुलो मैयाले पठाइदिएको थिएँ होइन, छैन भने पठाइदिनु पर्ला अझै यो यिनीहरू एकचोटि हुन्छ अझै यो। ल पिसेर सिद्धियो आधा ठुलो मैयाले होइन, दिए लगे जस्तो लाग्यो, ज्वानो पनि लगेको जस्तो लाग्यो होइन। यो चाहिँ यहाँ पनि खाली त भयो, मसला टी सिद्धिनु लाग्यो। अब यो मसला टी चाहिँ अब बनाउँदैन, यहीँ पुरानो साउथ हलमै कुटेको कि भुइँ कुटिहालेँ। मलाई त पछि पछि त झ्याउ लाग्यो, कुटेपछि धुनै पऱ्यो होइन, झ्याउ लाग्यो। अनि यो किन फाल्ने त्यत्रो, यो पनि कति 12 कति पाउनै हालेको कि, यो पनि किन फाल्ने भने यो त लिएर आएको थियो होइन, नचले किन भनेर निकालेको के अरे। अनि यसो गर्दाखेरि उस हुन्छ, यो हेरी यस्तो खोज्न गएको, हिजो गएको झन् त्यहाँ जान्छु भनेको त फ्लाइङ के अरे के हो भने टाइगर फ्लाइङमा जाने भने त बिर्सेछु कि हिजो त होइन। यो खाली यो सबै किम्ची खाएकोहरू हो कि यति छ होइन। यो मसला टी हो कि यति हो कि। अब कति बुढाबुढीले त तिन पटक हुन्छ यो, भोलि पर्सि निको पर्सि होइन। अलिअलि अलि सुकमेल अलिक महँगो अलिक बढी आउँदैन। अनि यहाँ चाहिँ अलि आएन भने फेरि यहाँ कुट्छु कि है। अब चाहिँ यहीँ कुटेर गर्ने गर्छु, त्यो भाँडा किनेर किन फाल्ने। ल यति भयो, यो पनि फाल्दैन, खाली रहेछ कि यो खनाएको त फेरि यो पनि त्यहाँ खताले यो पनि रहेछ कि फेरि बेकारमा। ल यो भयो, अब थन्काउनु पर्छ है। ल अब सानो मैयालाई त रोटी हाल्नु भनेको त नाइ पो भन्छ, गाँठे खान्नै कि मलाई पनि भोकै लागेको छैन होइन। होइन अब कति अहिले 6:45 पनि भयो होला। सानो मैया आएछ रोटी हाल्नु भने नाइ भन्छ कि, माथि गएर कपडा चेन्ज गर्न गयो क्या, नखाने रहेछ कि भोक नलागेको होइन। अब भोक लागेको छैन भने म पनि खान्न होला, म पनि खान्न। च्याउ खाँदा कति बजी थियो, 4:30। भोक लागेको छैन नि त्यत्रो च्याउ च्याउ कम्मर के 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 हालेर खाएको कमण्डलहरू फेरि होइन, बोल्दा बोल्दै के के भन्छ के के भन्छ। पसिना पसिना आइहाल्यो है, मसला छोयो होइन। ल यति भन्दै आज बिदा चाहन्छु होइन। सानो मैयाले रोटी खान्छु भन्यो भने हालिदिन्छु, नत्र भने भरे बेलुका 12 बजीतिर सुत्ने त 1-2 बजे हो म होइन, क्या 12 त के 11 बजीतिर हालेर राख्नु पर्ला बुढोलाई। आज बिहिबार 2 त बज्छ होला, 11 बजे 10:30 11 बजीतिर हाल्छु होइन। अनि 3-4 घन्टासम्म त मन तातो भइरहेको छ क्या है। हेर्नु न यति धेरै मुसेको है, यता 15-16वटै हुन्छ नि त, उसले पनि खाइदिन्छ कि मन पऱ्यो भने त तिनवटा त खाइदिन्छ कि, 2-3वटा त। अब भोक नलागी चाहिँ क्या है। ल होइन, अब फेरि खान्छु भने ए दुइटा जति एउटा दुइटा हालिदिनु त मम्मी भने फेरि भर्खरै तरकारी हेरेर त खान्न अरे, मासु मात्रै खाने तरकारी मात्रै होइन।
झोल सुकेको हो?
अनि थोरै नै बनाएको, डेली नै रोटी हो, रोटीसँग धेरै चाहिन्न नि त होइन।
ए।
खान्न अरे कि सानो अर्को डारो निकाल खान्न अरे कि। हजुर खाने हो भन्थेँ म त, अहिले त खान्न, तिमीलाई मात्रै हालिदिन्छु भनेको त। ल दुइटा हालिदिनु त मम्मी भन्थेँ, खान्न अरे कि। ल मासु त क्या दामी भएछ होला है।
मिठो देखिन्छ।
अँ है, प्याज खाने अरे क्या। यहाँ माथि छर्काइदिउँ सानो मैया, यहाँ छर्काइदिउँ, हालिदिइ राखिदिउँ, राखिदिउँ यहाँ। ल प्याज खाने अरे क्या। अझै कति राखिदिउँ?
भयो, यतिले पुग्छ। Thank you.
आजको डिनर ल बढिया।
तरकारी खायो है, कटुस पनि खाएको आमा छोरीले। अनि सानो मैले फेरि के अरे सुन्तला काटिदिएँ दुइटा, मैले पनि अलिकति खाएँ, अगाएँ क्या म पनि होइन। के हो कति लामो हो, राम्रो त राम्रो रहेछ है। ए राम्रो त राम्रो रहेछ। ए खोइ, ए नलक, ए राम्रो त रहेछ, नलक मगाइदिएको मम्मी हजुरले के सामना।
भइहाल्यो नि त अनि।
नो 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 हुँदैन, नो नो हुँदैन, यो छैन, I don't like this.
Oh my God.
भयो मगाइदियो रहेछ कि। यो चाहिँ फर्काइदियो भने यो चाहिँ भएन कि होइन, क्लोज राम्रो भएन। यो चाहिँ डाडु पन्यु मगाइदिएको थिएँ कि, यो ठक्क ठक्क राख्ने अरे। कसो यसरी राख्ने हो, यसरी राख्ने, यताबाट हो कि यताबाट राख्ने हो?
हजुर के
करी झर्ला नि यतै।
होइन, डाडुको ह्यान्डल यहाँ राख्ने हो कि यहाँ चाहिँ नि उस लाउने हो, यसरी हो।
ए
म देखाइदिन्छु आउनु त।
ल यस्तो भएको छैन अहिले त गार्डन त यस्तो पो देखेछ क्या। ए माटोमा ल यस्तो देखेछ कि होइन। ल यस्तो अहिले 9 बजेर 22 मिनट गयो कि।